आज कहाँबाट घाम उदाएको नि, पश्चिमबाट उदायो जस्तो लाग्दैछ मलाई। Hey guys, good morning, welcome to my new vlog. तो गाइस, आजको भ्लग चाहिँ मासु लिन जाँदै गर्दा सुरु भइरहेछ। आज 30 गते हो, अनि सोह्र श्राद्ध पनि आउन आँट्यो नि त। सोह्र श्राद्धमा त मासु खानु भएन, त्यही भएर चाहिँ 30 गते नै खसी काट्ने कुरो भएर छ समूहको। त्यही कुरो अनुसार हामी चाहिँ यो र म मासु लिन जाँदैछौँ। अरू सबै गइसक्नु भयो होला, हामी चाहिँ ढिलो भयो अलिकति। यो सिन चाहिँ दामी देखिएछ हेर्नुहोस् न, तल खोलाबाट सरर बादल निक्लिरहेको छ, एकदम दामी सिन देखिरहेको छ नि त, सर एकदम नेचुरल। फाइनली मासु लिएर चाहिँ घर आइसकेँ म, मासु पाक्दैछ। अब खाना खाने बेला हुन आँट्यो साथीभाइहरू। अब खाना खाएर चाहिँ आजको दिनको सुरुवात हुन्छ। गाइस, खाना फिनिस्ड, भ्लग गर्नुपर्छ मैले भन्नु त बिर्सी पो हालेको छु। मासुको एक्साइटमेन्ट, मासुको एक्साइट के भन्छ, मासुको एक्साइटमेन्ट जो भी हो जे होस् भ्लग गर्नुपर्छ भन्ने त मैले बिर्सिहालेछु। अनि त्यही भएर खाइसकेपछि भए नि यसो खाना फिनिस्ड। अस्ति भर्खर रोपेको टमाटर यस्तो भइसक्यो साथीभाइहरू, ठुल्ठुलो भइसक्यो हेर्नु त, फल्न पनि थालिसक्यो क्या। ए फल्न पनि थालिसकेको छ कुनै कुनै, तर फेरि रोग लाग्न थालिहाल्छ यसलाई। अब यता यो झ्याउ हो कि काम, यो प्लास्टिक झ्याउ त सानो हिजो मैले देखाएको थिएँ नि अघिल्लो भिडियोमा त्यहाँनिर। हो त टमाटर चाहिँ अब केही गर्नु पर्छ, त्यत्तिकै आफै उम्रिन्छ, आफै त भेट्यो भने थाङ्ग्रा भेट्यो भने फल्छ, नभेट्यो भने भुइँमै फल्छ। यसलाई चाहिँ कति गर्नु पऱ्यो कति गर्नु पऱ्यो झ्याउ लाग्दो सब यस्तो हुँदो रहेछ। के भएको यस्तो, ए यस्तो टमाटर कामै छैन कि, रोप्नु मात्रै हो सब यसरी। स्याहार स्याहार चाकर गरेरै नसकिने यस्तो टमाटरलाई चाहिँ। दिनै पछि त्यही मात्रै हेरेको हेरे, त्यही मात्र घोटिएको घोटी, त्यसैलाई मात्रै कोट्या कोट्याइ गऱ्यो भने मात्रै यो फलाउँछ कि नत्र खोइ त हुँदै हुँदैन कि। आफूले खानालाई त बरु सानै ठिक हुन्छ। गाइज, म तपाईँहरूलाई मेरो लाइफमा अहिले चाहिँ घटिरहेको एउटा एक किसिमको एकदम ठुलै किसिमको घटना बताउन जाँदैछु। त्यो घटनाको सुरुवात हुन्छ के भयो भने, भैँसी दुध दिइराखेको थियो होइन, दुध दिन छोडो, अब ब्याउने भैँसी दुध दिन छोडो, दुध दुहुन पनि छोडियो। I love milk tea है, तपाईँहरूलाई थाहा छँदैछ, मैले अस्ति भनेको थिएँ अगाडिको भ्लगहरूमा पनि भनिरहेको हुन्थेँ, म दुध हालेको चिया चाहिँ एकदम मनपर्छ मलाई, खाइदिन्छु दिनै पछि भए जति भए पनि खाइदिन्छु भन्ने कुरो मैले भनेकै थिएँ तपाईँहरूलाई। अनि भैँसीले दुध दिन छोडेपछि दुध छैन, दुध नभएपछि अब चियाको तलब लागिरहेछ कि एकदम लत लागिरहेछ मलाई। अनि चियाको तल तल लागेको लागेको गर्छ, चियाको तल तल लागेको लागेको गर्छ, भेटिँदैन, त्यो समस्या भइरहेछ। अब यस्तो प्लान भइरहेछ कि अब दुध किनेर खाने कि भैँसी नै किन्ने भन्ने कुरा चाहिँ प्लान भइरहेछ। तर भैँसी किन्न पनि सकिँदैन नि त, सकिँदैन भन्दा पनि त्यसलाई दुईवटा हुन्छ, दुईवटालाई घाँस काट्ने यताउति गर्न पनि सकिँदैन। त्यही भएर चाहिँ 3 महिना चाहिँ यसरी नै चिया नै नखाइ बस्नुपर्छ जस्तो लागिरहेछ। तर भित्री आत्माले चाहिँ चिया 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 गरेको गरे गर्छ कि के खाउँ के खाउँ लाग्ने, के खाउँ के खाउँ लाग्ने, चिया खाउँ हो पानी नै भयो भने खाइदिने त्यस्तो हुँदो रहेछ क्या। त्यो कुनै पनि किसिमको लत लागिसकेपछि त्यो कुरा नपाउँदा चाहिँ अनि त्यस्तो हुँदो रहेछ। अनि मान्छेहरू छोड्न नसक्नुको कारण चाहिँ त्यो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यो कुराबाट थाहा पाएँ। होइन त्यहाँबाट खालि भित्र ढोका त खुल्ला देख्नै नआउने। आइज आइज आइज, म त तिमीलाई भाइ जहिले ल्याङ गर जहिले ढोका त एकछिन खुल्ला हुनै हुँदैन, छिरिहाल्छ। Guys, right now I am try to spray बिरुवामा। ए देख्न सक्नुहुन्छ तपाईँहरूले, पानी हाल्दैछु यहाँनिर, के के हाल्नु पर्ने हो सब कुरा हालिसकेँ। यो खोर्सानीमा केही भएन नि त, केही हाल्दा पनि पार लागेन। लास्ट त्यो चाहिँ एउटा खत्रै खालको दबाई लिएर हालिदिन आँटेको। अब यसले काम गर्छ गर्दैन हेरौँ, अनि काम गऱ्यो भने यही लाउनुपर्छ, काम गरेन भने म सबै मर्छ। अब के चाहिँ गर्नु नगरेपछि, हालेको थियो नहालेको होइन। यो चाहिँ स्प्रे गर्ने ड्रम हो, यहाँ हाल्दैछु म पानी, 16 लिटर जान्छ जम्मा यसमा। पछाडि झाप्पा हालेर मास्क लगाएर म चाहिँ हिँडिसकेँ साथीभाइहरू। ए अलाएर स्प्रे गर्नको लागि पानी आउँछ जस्तो छ, तर आउँदैन होला जहाँसम्म लाग्छ पानी चाहिँ नआउनै पर्ने, आयो भने फेरि बगाइहाल्छु। Guys, I am trying to use this light. ए यो लाउने काम गरिरहेको छु म गर्नु चाहिँ अहिले।
यो लाउँदा भयो भने भयो, भएन भने चाहिँ अब सबै नै खोर्सानी मर्छ साथीभाइहरू हाम्रो। यो धेरैचोटि भइसक्यो। फेरि मलाई यस्तो बिख सिख यताउति काम गर्न मन लाग्दैन होइन, यही चाहिँ गर्नुपर्छ फेरि जहिले पनि। अनि यो नलाउँ भने पनि नहुने, लाउँ भने पनि अब खोइ लाग्दा पनि हुँदैन। के औषधि हाल्ने के भन्ने नै थाहा छैन कि। उपचार त होला नि त्यसको सायद, तर हामीलाई थाहा नै भएन। यो अनभिज्ञ कृषि भयो, त्यही भएर नभएको जस्तो लाग्छ मलाई। नत्र त खोइ यत्रो बिख हालिदिरहेको हुन्छु, औषधि हालिरहेको हुन्छु, यस्तो हुन्छ नत्र खोर्सानी यस्तो। हामी फाइनली हाल्ने काम चाहिँ सकियो होइन। अब भयो जति खोर्सानी सबै हाल्यो। अब हेरौँ एक दुई दिनपछि थाहा हुन्छ कतिको चाहिँ रोकथाम हुन्छ कि। नत्र त जुन फुल फुलेर यसो गेडा लाग्यो त्यही बिग्रिहाल्ने, त्यही डाम्रिहाल्ने त्यस्तो हुन्थ्यो होइन। अब यो हालिसकेपछि अब त्यो चाहिँ अडियो भने त्यसलाई चाहिँ डाम्रेर भने चाहिँ यो औषधिले काम गर्ने रहेछ है भन्ने हुन्छ। आज भनेको विषादीमै खेलेर दिन जाने भयो गाइस। ए काँक्रो खोर्सानी गोलभेडा भयो जति सबैतिर हान्दै हान्दै क्या अब हुँदैन त, नहानिकन हुँदैन। अनि मस्त सबैतिर यसरी अब सकिन पनि आँट्यो एकदम, त्यो एकदमले भयो चाहिँ सबतिर झ्याप्की झ्याप हान्दै हान्दै यिनीहरूमा नि हानिदिइसकेको अघि एकचोटि। हजुर के को मुन्टा सबैतिर हानिसकेँ, गरिहाल्छ नि मुन्टा। यहाँ पनि छ अर्को काँक्रा है, जे जे छ सबैतिर हानिदिनुपर्छ कि गाइस। हानेको बेला नत्र अरू बेला यो झ्याउ हुन्छ नि त, बिखमा खेले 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 दिनै पछि चलायो भने आफ्नै शरीर स्किन कम्ती प्रब्लम गर्छ यसले। त्यही भएर मलाई त्यो छुनै मलाई ज्यानभन्दा ठुलो चाहिँ केही होइन जस्तो लाग्छ कि मलाई। अनि खासैमा यो खेलाउँदै खेलाउँदिनँ हतपत। मान्छे त दिनै पछि दिनै पछि तल फल्न फलाउँछन्, हामी म चाहिँ त्यस्तो लाग्दैन। अनि खासै फल्दैन पनि हाम्रो, जे फल्छ अर्ग्यानिक फल्छ। गाइज हेर्नु त पानी यस्तो त भयो। अब यो अहिले बिख हालेर आएको पानी यस्तो भयो, यस्तो सबै बगाइगयो नि त। यो के अरे केमा भन्छ नि बाबु, एउटा उखान भन्छ नि, के अरे उखानको नाम भन्नु त?
खै कुन चाहिँ उखानको?
यस्तो क्या लगभग अहिले बिख हालेर आयो पानीले बगाइदियो, हो त्योसँग मिल्दोजुल्दो। के गरेर ढुङ्गा बगायो भने पानीमाथि ओभानो भने जस्तै भयो अरे होइन,
त्यस्तो त्यस्तो किसिमको आयो।
पानीमाथि ओभानो भने जस्तै भयो। Come in finally. ए आइसक्यो स्कुलबाट। जिन्दगीमा पहिलोपटक यसले स्कुलबाट आउने बित्तिकै होमवर्क गर्न थालेको छ। के लेख्दैछ यो? प्रोजेक्ट ओर एट हेर्नु ए, फर्स्ट टाइम हो, फर्स्ट टाइम जिन्दगीमा। आज कहाँबाट घाम उदाएको नि, पश्चिमबाट उदायो जस्तो लाग्दैछ मलाई। यसले होमवर्क गर्न थालेर स्कुलबाट आउन पाएको छैन, मोबाइल सोबाइल नखोजिकन एकदम पढाइमा लागिरहेको थियो। सुध्रियो क्या हो यो हजुर? गाइज अहिले चाहिँ बजिरहेछ 9। खाना खाएर चाहिँ म सुत्न कोठामा आइहालेँ। कोठामा आएर एकछिन एडिटिङ गर्दा गर्दै 9 बज्यो। बाहिर पानी परिरहेछ, सुनिराख्नु भयो होला, टिनको छाना छ नि त, गरर गर्छ, ठुलो पानी पऱ्यो सानो पानी पऱ्यो सबै बाहिरबाट थाहा हुन्छ। अनि के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.